स्वागत छ हजुरहरूलाई सन्तोष थापा भ्लगमा। आज हामी साउदी अरबमा ढेँडो खाने भनेर सब कुराहरू यहाँ मिलाउँदैछौँ, ढेँडो खाने कोसिस गर्दैछौँ। यहाँ प्याज काट्दैछौँ हामी। यता देख्न सक्नुहुनेछ लसुन, मसला, खुर्सानी, टमाटरहरू रेडी गरेर राखेका छौँ। म चाहिँ यता प्याज काट्दैछु भने उता सलिम दाई चाहिँ ढेँडो पकाउनलाई भाँडा माझ्दै हुनुहुन्छ।
एमसीकी विभाग सम्हालिरहेको छ होइन।
र हामी कोसिस गरिरहेको छौँ। र हामीले मासु चाहिँ यो खसीको मासु लिएर आएका छौँ, भर्खर काटेर लिएर आएको। बजारबाट बकलामा राखेको मासु चाहिँ होइन है, यो भर्खर काटेको ताजा मासु हो। ताजा मासु ल्याएर कोदोको पिठो साउदी अरबमा पाइने रहेछ, कोदोको पिठो लिएर आएका छौँ। कोदोको पिठो ल्याएर आज ढेँडो खाने कोसिस गर्छौँ। हामी तिनजना चाहिँ घाममै छौँ। एकजना ओली सरकार भन्ने साथी चाहिँ उहाँ ड्युटी जाँदै हुनुहुन्छ। उहाँले अब ढेँडो पकाउनु पऱ्यो भनेर ड्युटीबाट कराएपछि हामी चाहिँ यहाँ ढेँडो पकाउने कोसिस गरिरहेका छौँ। यहाँ चाहिँ हाम्रो गाउँलेले मसला, खुर्सानी, टमाटर, अदुवाहरू कुट्नुहुन्छ, कुट्दै हुनुभएको छ। यता हाम्रो लाल दाईले हेर्नु खतरा सब्जी बनाउँदै हुनुहुन्छ। हाम्रो भाँडा बाजेर सालिम दाई रेडी भइसक्नु भयो।
मटर पनिरको सब्जी मटर पनिरको तरकारी पाक्दैछ।
हाम्रो लाल दाईले मटर उसको पनिरको सब्जी बनाउँदै हुनुहुन्छ।
पनिर
अनि अब हामी रेडी पोजिसनमा बसिसकेका छौँ ढेँडो बनाउनलाई। यो कुटाइ पनि सुरु भइसकेको छ, तर हामीले एउटा कुरा हाल्न चाहिँ बिर्स्यौँ यहाँ, अदुवा हाल्न चाहिँ बिर्स्यौँ। हामी फेरि अदुवा पनि हाल्नेछौँ।
मिर्ची कटाई हो रे।
के कतै अरे सोना थापा जस्तो है घोडा।
अहिले भएन क्या,
म त्यस्तो काट्नै आउँदैन मलाई। ल
तल देखियो।
खच खच गर्नुपर्छ। ल भयो, एकछिन एकछिन। ल हामी चाहिँ अब मटन बनाउन सुरु गरिरहेको छौँ। तेल हेरौँ, प्योर तोरीको तेल, बङ्गलादेशी रहेछ। हामी चाहिँ हाल्दैछौँ।
फेरि हाल्नुपर्छ।
ल पकाउनलाई सुरु गरिसक्यौँ हामी। ल परमेश्वरी रक्षा गर, नपर्क्यौँ। हामी झन्डै कुरो बिग्रेको मा भनिसकेका थिएँ मैले, सरी हजुर। हामी यसरी ल्याम्म ल्याम्म चलाउँछौँ। ल हाम्रो प्याजहरू पाकेर रेडी भइसक्यो। अब हामी यसमा ट्याक्क मासु हाल्नेछौँ। मासु झ्याम झ्याम हालेर। मेरो क्यामेराम्यान चाहिँ अहिले बिजी हुनुभयो, त्यही भएर म आफै क्यामेरा गर्दैछु। ल बस्यो। ढेँडो पकाउन स्टार्ट हुँदैछ। दाइले अब घि निकालेर ट्याक्क सर लाउँदै हुनुहुन्छ भाँडामा।
सर लाएर यहाँ भाँडामा लाउनुपर्छ।
घिको नाम के हो दाइ? अरबीमा लेखेर रहेछ। ओहो, प्योर काउ घि रे हजुर। ल भैँसीको भनेको गाईको घिउ रहेछ। अब हामी ढेँडो पकाउनलाई स्टार्ट गरिरहेको छौँ। ढेँडो पकाउने चाहिँ हाम्रो दाइ सलिम दाइ। मेरो यता मासु चाहिँ पकाएर ढाकेर पकाउँदैछु।
अब स्टार्ट।
मास्टर।
ठ्याक्क घिउ सिउ लाएर। कोदोको पिठो कहाँ छ?
ओहो, छिटो छिटो अहिले आउँछ। उता घट्टामा लगेको छन्, अब पिसेर आउँदैछ अरे राइनाले।
कोदोको पिठो अब पिस्नलाई लखौँ हामीले घट्टामा, घट्टाबाट पिनेर आउँदैछ।
घट्टाबाट आउँदैछ राइना भाइ। चट्टै गएपछि पछि मामला च्यात्त लगाएर छोड्छ हामीले लागिरहेछ।
र अब हामी रेडी पोजिसनमा छौँ हामी बनाउनमा।
आधुनिक घट्टामा गएछ, क्याम्पमा
ल हामीले कोदोको पिठो पनि रेडी गरिसकेको छौँ।
प्याकिङमा आउनु रहेछ।
रिक पाउडर यो चाहिँ हामीले साउदी अरबको अबा खमिसबाट लिएर आएका। भन्नलाई यहाँ घिउ लगाएर ट्याक्क रेडीमा छौँ। र दबिला यहाँ छ। यता दाइले चाउमिन बनाउन लाउँदै हुनुहुन्छ। यता दाइले चाउमिन बनाउन लाउनु भयो मान्छे। ल अब हामीले रेडी गऱ्यौँ, पानी हालिसकेको छौँ। अब पानी तताएर ल्याम्म ल्याम्म ढेँडो बनाएर खाने। यो चाहिँ हाम्रो किचन, साउदी अरबको खाडीको लाउरेहरूको किचन यो चाहिँ। यहाँ बसेर खाने। आज चाहिँ हामीहरू सबैको छुट्टी छ। पानी ठ्याक्क रेडीमा छ। अब हामी यो दबिला के भन्छ ढेँडो चलाउने दबिला।
हाँडीको लहरे भयो भने गाउँघरले भुलेको छैन।
खाडीको लाउरेहरूले आज खाडीको लाउरे भयो भने हामीले गाउँघरलाई भुलेको छैन, ढेँडो बनाएर खान लगाइरहेका छौँ। साउदी अरबमा पनि कोदोको पिठो पाइँदैछ भन्ने बल्ल थाहा भयो हामीलाई। र सुरु भयो हाम्रो ढेँडो पकाउनलाई। टाढा त खिचिदिनु पर्यो दाइलाई। यतापट्टि मासु पाक्दैछ खसीको, उतापट्टि ढेँडो पाक्दैछ हाम्रो।
हाल्नुपर्छ, डल्लो भनेर पर्दैन।
हाम्रो ढेँडो पकाउने कार्यक्रम अघि बढ्दैछ। र
कसर
सब्जी चाहिँ लगभग लगभग हाम्रो पाकिसक्यो। र ढेँडो चाहिँ यहाँ रेडी हुँदैछ। दाइले ढेँडो बनाउँदै हुनुहुन्छ।
ढिलो बनाउने तरिका
ढेँडो बनाउने तरिका हाम्रो दाइसँग सोध्नु होला। दबिला कहाँ नेपालबाटै ल्याउनु भयो दाइ? ढेँडो चलाउने दबिला।
कारपेन्टरबाट बनाएको, झुसियाको कारपेन्टर साथीहरूले सहयोग गर्नुभएको।
धेरैजना साथीहरूले कहाँ हो हजुरहरू भन्नुहुन्छ। हामी चाहिँ साउदी अरबको अबा खमिसमा है, अबा खमिसमा छौँ। अबा खमिसमा आएर हामी यसरी ढेँडो बनाएर खाँदैछौँ। साउदी अरबको जङ्गलतिर आए पनि हामी ढेँडो खान चाहिँ बिर्सेका छैनौँ। नेपालको माया मारेको छैनौँ, नेपाली खाना खाइरहेका छौँ। आज छुट्टीको दिन पारेर ट्याक्क ढेँडो र खसीको मासु खाने भन्ने हाम्रो सल्लाह भयो। त्यसैले हामीले यहाँ बनाउने कोसिस गरिरहेका छौँ। कस्तो हुन्छ हजुरहरूलाई पक्कै पनि लास्टमा देखाउने नै छौँ। दाइ चाहिँ ढेँडो बनाउन चाहिँ पर्फेक्ट हुनुहुन्छ है। लगभग लगभग अब हाम्रो सुरु हुन लागिसक्यो, सकिन लागिसक्यो। पाक्यो पाक्यो ढेँडो पाक्यो।
त सबै भ्याइन्छ क्या होइन?
जसरी हाल्नु हुन्छ है।
सबै अट्छ दाइ। वाउ, बल्ल ढेँडो जस्तो देखियो है अहिले चाहिँ।
काम नजानेको बुहारी जस्तै भयो, चुलाभरि पिठै पिठो भयो त। अहिले त वर्षा आउनु लाग्यो।
भाँडामा नायो। ढेँडो खानालाई त मिठै हुन्छ हजुर, बनाउनलाई यति गाह्रो छ। यस्तो जमेर चलाउनै नसकिने रहेछ।
चौमाकल
नेपालतिर जस्तो भाँडो भए भए सजिलो हुन्छ बनाउन। अब यहाँ त्यस्तो भाँडो छैन हामीसँग उपलब्ध, के गर्नु?
कराईमा भन्छ त्यही त कसौडी।
कसौडी भन्छ नि हो, त्यसमा ट्याक्क त्यो काठको घ्याप्पे राखेर ट्याक्क बनाउँदा सजिलो हुन्थ्यो। घरतिर हाम्रो आमाबाबाहरूले त्यसरी बनाउनु हुन्थ्यो। साउदी अरबमा त्यस्तो कहाँ खोज्नु। खाना त मिठै हुन्छ हजुर, बनाउनलाई जस्तो यस्तो गाह्रो हुन्छ। हाम्रो लाल दाइले यहाँ आलु पनिर बनाएर खाइसक्नुभयो। हेर्नु होला, परदेशीको यस्तै छ जिन्दगी। ट्याक्क 84 व्यञ्जन खानुभएको छ हाम्रो दाइले,
गर्नुपर्छ हो भाइ, परदेशको जिन्दगी यस्तै हो, आफै पकाउने आफै खाने
आफै रमाउने होइन दाइ?
आफै बनाउने।
ल ठिक छ दाइ। ल साथीहरू, हाम्रो मटन पनि रेडी भइसक्यो अनि यता ढेँडो पनि पुरा रेडी भइसक्यो फुल। अब हामी एकैछिनमा खानेछौँ। अहिले हामीले खाना हुन्थ्यो तर एकजना साथी ड्युटी गएको कारणले हामी उसलाई कुरेर बस्नेछौँ। ऊ आउनलाई अब थोरै टाइम छ। हेर्नुहोला, खतरा भइसकेको छ ढेँडो पनि, यता मासु पनि खतरा भइसकेको छ। धनियाँ सनिया हालेर ट्याक्क हामीले बनाएर रेडी बनाएर राखिसकेको छौँ। अब हामीहरू एकैचोटि हजुरलाई खाएको भिडियोमा देखाउनेछौँ। फाइनल्ली हाम्रो ढेँडो मासु पाकिसक्यो। उहाँ सरलाई हामीले कुरेर बसेको अहिलेसम्म, यत्रो बेरसम्म ढेँडो सेलाइसक्यो।
प्रमुख मेहमान।
आउन नपाउँदै उसले चाहिँ खाइसक्यो। अब बनाउने मान्छे चाहिँ हामी यता हेरेको हेरे भइसकेका छौँ। हाम्रो पेम्मा दाई यता चिसो चिसो रेडी छ। अब हामी खाने तर्खरमा छौँ। ल बसौँ सबैजना। ऊ सबसे लास्टमा आउने खाइहाल्ने मान्छे उही हो। पकाउनु पनि छैन, आउने बित्तिकै घाँस हालिदिइसक्यो। हामी चाहिँ हेरेको हेरे यहाँ।
60 65।
दाइ चाहिँ हाम्रो ढेँडो कुकमेन खतरा बनाउनु भएको छ।
कुम्पुरबाट किनेर ल्याएको।
यता हाम्रो पेम्मा दाइ।
डल्ला भएर।
म चाहिँ एकदम यहाँ मोबाइलमा बिजी छु।
अब क्यामेराम्यान चाहिँ देखिँदैन मालिस।
तर
ल मिठो नभए पनि मिठो बना खाम, मिठो मानेर।
डल्ला नभए
कस्तो छ ओली मासु?
मिठो बनाएको
मासु कस्तो?
मासु मिठो छ।
ढेँडो चाहिँ खाइदा
कप्लक्क खाने,
कप्लक्क तथापि खा। कसरी ढेँडो खाने? पिएस ओ
झन्नै चलाएको।
ल फाइनल्ली हाम्रो ढेँडो पाकेर हामी खाना स्टार्ट गरिसक्यौँ।
झन्नै चबाएको।
ल खाम खाम।
ल ल,
पहिला कुकमेनलाई खाना दिएर लास्टमा म क्यामेराम्यानलाई खानेछु। उता चाहिँ बनाउनु पनि छैन, आएर उयो पेट अगाइसक्यो। उसले त हाम्रो ढेँडो सेलाइसक्यो। पैसा
तातो भएछ यहाँ। तातो त्यसका बाजे।
के भइरहेको है?
ल फाइनल्ली हामीले ढेँडो खाएर पनि सक्यौँ।
यहाँ दुईटा बजे हो। ल,
ढिलो कार्यक्रम
ढेँडो काम सकियो।
एकदम मिठो खासीको मासु, मिठो मुखको बाजे।
भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। फेरि अर्को भ्लग लिएर आउनेछु। आजलाई भने यो भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो पेम्बा दाईलाई देखाउँदै, कुकमेनलाई देखाउँदै, यता कुक म्याडम,
ल त, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्,
यता भाँडा माझ्दै हुनुहुन्छ ओली सर।
हेर्नु चाहिँ नबिर्सिनु होला।
ल खाम लास्ट पुछि पुछि खाम है गाउँलो।
यता शुद्ध बिहारी छ।
ल सक्यो 1 किलोको ढेँडो पनि फाइनली हामी खाएर
फाइनली क्लियर भइसक्यो हाम्रो
फाइनल्ली आजको मिसन।
क्लियर भयौँ। अब हामी ढेँडो खाने कार्यक्रम सकेर अब हामी भलिबल खेल्नतिर जानेछौँ ग्राउन्डमा। अब यो भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते।
हवस् त, नमस्ते।
Okay, bye bye.
कुकमेनलाई लास्टमा देखाइदिन्छु।
फुल भयो।